सिक्किममा यो पहिलोपटक हाम्रो सहकार भारतीको मुख्य कार्यालय आज उद्घाटन हाम्रा सम्माननीय राज्यपालको बाहुलीबाट भयो। र यसमा हामी यसको मुख्य उद्देश्य चाहिँ के भन्दाखेरि यसमा एउटा संस्था भइसकेपछि एउटा कार्यालय हुनु जरुरी छ र कार्यालय अहिले यो रानीपूल नियर पेट्रोल पम्पकै छेउमा हामीले उद्घाटन गरिसकेको छौँ। र यसमा अब हाम्रो अफिस यहाँ एउटा सुचारू रूपले चल्नेछ, जसले कोअपरेटिभ मुभमेन्टलाई अगाडि बढाउनेवाला छ। र हाम्रो उद्देश्य भनेको कोअपरेटिभ मुभमेन्टलाई अगाडि बढाउनु, लाइजनिङ गर्नु, विभिन्न हाम्रो एपेक्स बडी अथवा प्राइमेरी कोअपरेटिभ सोसाइटीलाई हामीले उहाँहरूलाई अगाडि बढाउनु, एडभोकेसी गर्नु, अनि उहाँहरूलाई अवेरनेस गर्नु, उहाँहरूलाई जो जो डिफङ्क भएर बसेको छ उहाँहरूलाई प्युरिफिकेसन, उहाँहरूकोमा कुनै कमी त्यस्तो छ भने हामी उहाँहरूलाई प्युरिफाई गर्ने हाम्रो उद्देश्य रहेको छ। र आज जुन प्रकारले यहाँनिर हाम्रो स्वावलम्बी भारत अभियानको पनि एउटा चर्चा थियो र यस स्वावलम्बी भारत अभियानमा तपाईँको यो कोअपरेटिभ मुभमेन्टसँग जोडिएको हुँदा एउटा स्वावलम्बन बन्नुको लागि जो चाहिँ कोअपरेटिभ मुभमेन्टद्वारा मात्रै यो सार्थक हुनेछ। र यसमा आज हामीले यो विशेष एउटा चर्चा पनि राखेका थियौँ र यो फेरि आउँदो हाम्रो एउटा कार्यशाला हुनेछ जो स्वावलम्बी भारत अभियानको। र अझै आज हामीले एउटा घोषणा गरेको छौँ जो दुध प्रकोष्ठ, राष्ट्रिय दुध प्रकोष्ठको पनि फेरि यो नोभेम्बरको साथ साथ छेउछेउमै हामी एउटा कार्यशाला यहाँ सिक्किममै गर्नेवाला छौँ जो नेसनल लेभल हुनेछ। राज्यपाललाई निम्ताउनुको उद्देश्य हामीलाई जहिले पनि यो कोअपरेटिभ मुभमेन्टमा अथवा सहकार भारतीलाई जहिले पनि उहाँले मार्गदर्शन दिइबस्नुहुन्छ कि तपाईँको जुन सङ्गठन, तपाईँहरू जो सङ्गठनमा हुनुहुन्छ यो सङ्गठनले मात्र गाउँ गाउँमा गएर गाउँलेको आर्थिक अवस्थालाई सुदृढ गर्न सक्छ भन्ने उहाँले जुन धारणा राख्नु भएको छ र यसलाई उहाँले भनिबस्नुहुन्छ कि तपाईँहरू यो सहकार भारतीको माध्यमद्वारा है तपाईँहरूले काम गर्न सक्नुहुन्छ र यो एकदम सुन्दर राज्यलाई, सुन्दर राज्यको सुन्दर व्यक्तिहरूलाई, सुन्दर हाम्रो यहाँको सिटिजनलाई उहाँको जुन प्रकारको आर्थिकलाई अगाडि बढाउन सक्छ भन्ने उहाँले जहिले पनि भनिरहनुहुन्छ। यसै कारणले आजको जुन उहाँलाई बोलाउनुको उद्देश्य यही थियो।
माननीय अब हम सम्मान कर रहे हैं माननीय अध्यक्ष, पूर्व अध्यक्ष महोदय को। आपको सम्मान के क्रम में अब हम सम्मान कर रहे हैं भारतीय जनता पार्टी सिक्किम इकाई का, सिक्किम राज्य का अध्यक्ष श्रीमान डीबी चौहान जी को, जिला के। श्रीमान संधि प्रधान जी को।
भाइ, उता नजाऊ ल।
मैं अनुरोध करती हूँ डिस्ट्रिक्ट प्रेसिडेंट नामची से कि श्रीमान संदीप प्रधान जी को सम्मान करें। सम्मान के क्रम में अब
शुभं करोति कल्याणम् आरोग्यं सुखं सम्पदं शत्रु बुद्धि विनाशयं दीपं ज्योति नमस्तुते।
Film maker Dilip Rai sir, comedian artist Timothy Rai, scientist Doctor Basant Sharma, entrepreneur सहकारिता आंदोलन को जन कल्याणकारी स्वरूप देकर अधिक मजबूती प्रदान करने के उद्देश्य में सहकार भारती नामक संस्था स्थापना हुआ था। सहकार भारती।
का मुख्य उद्देश्य जनता की आर्थिक सेवा द्वारा समाज का आर्थिक उत्थान करने वाली सहकारिता को मजबूत बनाना है। और आज से सिक्किम में भी सहकार भारती सिक्किम इकाई का भी मुख्य कार्यालय विधिवत तौर से ऑफिशियली उद्घाटन हुआ है। सेवा है आराधना, सेवा है आराधना, भारत माता के वैभव हित, भारत माता के वैभव हित, सहकारिता की साधना, सहकारिता की साधना, सहकारिता की साधना, की साधना, समाज से ही।
विभिन्न सङ्घ संस्थाबाट जुड्नु भएको छ र हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टदेखि लिएर उहाँको क्षेत्रमा रहनुभएका सम्पूर्ण कार्यकर्ता, हाम्रो सहकार भारती कार्यकर्तालाई पुनः स्वागत जनाउँदै म आफ्नो कुरा राख्न चाहन्छु। र यो सहकार भारती अलिकति स्लो स्लो नै छ है, तपाईँहरूले देख्नु भएको त्यति छिटो बुझ्नु भएको छैन, यो अलिकति बुझ्नु लागि अलिकति टाइम लाग्छ। अब यो सहकार भारती भन्दाखेरि डाइरेक्ट है तपाईँहरूले बुझ्नु हुन्न होला, तर यो सहकार भन्दाखेरि चाहिँ यो हिन्दी वर्ड भएकोले गर्दा यो कोअपरेटिभ मुभमेन्टमा यो जोडेको हुन्छ र यो सहकार हामी कोअपरेटिभ मुभमेन्टलाई बढाउने हाम्रो यो एउटा एनजिओ हो, यो नन अर्गनाइजेसन गभर्मेन्ट अर्गनाइजेसन हो, एनजिओ हो। र यसमा हामीले यो भारतमा 1948 देखि सुरु भएर आजसम्म 43 वर्ष पुरा गरिसकेको छ। त्यस्तो प्रकारले सिक्किममा पनि हामीले 3 वर्ष 4 वर्ष हामीले पुरा गरिसकेका छौँ। 2018देखि सुरु गरेर यहीँ कल्याण आश्रमको 26 तारिक अक्टोबरको दिनदेखि हामीले 30 जना मेम्बर भएर हामीले यहाँ सुरुवात गरेका थियौँ र आज हामीले यहाँसम्म यो पडाउसम्म आउन सक्यौँ। र हामीले गत यो जुन, यही सालको जुनमा 16 तारिक जुन 6 जुनमा हामीले यो सिक्किम गभर्मेन्टबाट मान्यता प्राप्त भयो र यसमा हामी अहिले रेजिस्टर बडी छौँ। र यसमा हामी सर्वप्रथम यसको क्रेडिट जान्छ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय, साथै हाम्रो भेन सोना लामाज्यूलाई, किनकि यो हामीलाई यो संस्थै होला जो सबैभन्दा छिटो रेजिस्टर हुने। यो हामीले 1.5 महिनाभित्रमा अहिले रेजिस्टर भयो कि सम्माननीय मुख्यमन्त्री र हाम्रो भेन सोनाम लामाज्यूको उहाँको अगुवाई, उहाँहरूले हामीलाई यो यति छिटो हामीलाई रेजिस्टर गरेर दिनुभयो र उहाँहरूलाई विशेष गरी हामी धन्यवाद, यो मञ्चबाट धन्यवाद चढाउन चाहन्छौँ।
सुरप्रियाय लम्बोदराय सकलाय जगद्विताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय।
धन्यवाद मुख्य अतिथि महोदय।
कोअपरेटिभ लजहरूमाथिको एमेन्डमेन्टमाथि सरकारलाई कुरा राख्ने, मसौदा तयार गर्ने कामहरू आजसम्म गरेर आइरहेको छ। गत सहकार भारतीको र सम्माननीय राज्यपाल महोदयलाई हामीले सो एउटा ज्ञापन पत्र पनि सहकार भारती सिक्किमको तर्फबाट चढाएका थियौँ। हजुरहरूलाई अवगत गराउन चाहौँ, भारत सरकारले गत साल सहकारी विभागको मन्त्रालय, छुट्टै मन्त्रालयको गठन गरेको छ। सो मन्त्रालयको गठन गर्नुमा पनि सहकार भारती भारत केन्द्रीय समितिद्वारा बारम्बार सरकारलाई यस विषयमा अवगत गराउने काम, सरकारलाई ज्ञापन गर्ने कामहरू भारत सरकारमा भएको कारण यो एउटा मन्त्रालय जुन स्थापना भएको छ, नयाँ मन्त्रालय, त्यसमा पनि हाम्रो सहकार भारतीको ठुलो भूमिका रहेको पनि यस सभालाई म अवगत गराउन चाहन्छु।
जब भारतवर्ष त्यति बेला इन्डिपेन्डेन्ट भयो, ब्रिटिस राजबाट हामी छुटेर आउँदाखेरि एउटा दुईटा एकदमै अलग अलग एउटा सोच भएको थियो। त्यसमा पण्डित जवाहरलाल नेहरूदेखि लिएर मोडर्न इन्डिया बनाउने र त्यति बेला पण्डित जवाहरलाल नेहरूले के भन्नुभएको थियो भने चाहिँ कि हामी चाहिँ भारतको जुन चाहिँ विकास कस्तो पारा हुनुपर्छ भने चाहिँ we will build temples of modern India है।
जुन प्रकारले मन्दिर जुन चाहिँ छ, अब मोडर्न है, विकसित एउटा भारतको लागि नयाँ नयाँ एउटा टेम्पल है, मन्दिर बनिन्छ भनेर भन्नुभयो। त्यो चाहिँ के भन्नुभयो भने त्यति बेला चाहिँ ड्याम बनिन्छ है। त्यो कारणले है आज जति नै तपाईँले हेर्नुहुँदैछ Indian Institute of Management, Indian Institute of Technology, जुन इन्डियन इन्स्टिट्युट अफ साइन्सेस जुन चाहिँ विकसित देशमा जुन प्रकारले एउटा सोच, त्यो अलग्गै सोच, त्यो भारत देशमा भएको कुरा हो, यो पण्डित जवाहरलाल नेहरूले भनेको कुरा। त्यसमा तर अर्को सोच चाहिँ के थियो भने हाम्रो राष्ट्रपिता महात्मा गान्धीले यो सोच भन्नुभएको थियो, होइन भारत चाहिँ गाउँमा बस्छ र गाउँमा चाहिँ हामीले चाहिँ यो गाउँमा चाहिँ एउटा हामीले त्यसमा पावर दिनुपर्छ र गाउँको मान्छेहरूलाई चाहिँ हामीले त्यसमै एउटा सेल्फ सस्टेन भने गाउँमै सबै कुरो हुने र गाउँमै सबै कुरो हामी त्यहीँ उब्जनी गरेर त्यहीँ हुने भनेर त्यो खालको सोच हुने कारणले गर्दा त्यति बेला राष्ट्रपितालाई आज हामीले हाम्रो आज कन्स्टिट्युसन हेर्नुभयो भने पञ्चायती राज सिस्टम जुन चाहिँ आएको यही हो। तर मैले याद भएको र जानेको कुरा चाहिँ आज कोअपरेटिभ मुभमेन्ट आएको पनि यही हो। जुन प्रकारले कोअपरेटिभ मुभमेन्टमा आज हामीले भन्छ कि हामी आफै सेल्फ रिलायन्ट हुने, त्यो सेल्फ रिलायन्ट कसरी हुने भने चाहिँ यो सानो सानो कुरोमा गाउँमा हामी आफै एउटा उब्जनी गर्ने र हामी आफै एउटा त्यसमा बाँचेर लाने भनेर यो खालके कुरा यो भइरहेको छ।
निरंतर सहकारिता को आगे बढ़ाने में निरंतर कार्य कर रहे हैं, ऐसे श्री मंगलजीत राय जी, राष्ट्रीय मंत्री सहकार भारती श्री दीपक चौरसिया जी, जिला पंचायत के सभी सदस्यगण, एसडी डेवलपमेंट श्रीमती राधा प्रधान जी, आज यहाँ उपस्थित देवियों, सज्जनों और भी मंच का संचालन जो कर रही थी रूपा तामांग जी, आप सभी को मेरा नमस्कार। राज्य स्तरीय सहकार भारती सिक्किम यूनिट के कार्यालय के उद्घाटन में आकर के मैं काफ़ी प्रसन्नता का अनुभव कर रहा हूँ। राष्ट्रीय सहकार भारती समिति के अगुवाई में पिछले साल सहकारी मंत्रालय की स्थापना की गई, जिसके केंद्रीय मंत्री माननीय अमित शाह जी के कुशल नेतृत्व में यह कार्य चल रहा है और लखनऊ में एक बड़ा आयोजन किया गया था। और इस प्रकार घोषणा किया है उन्होंने कि दिल्ली में राष्ट्रीय सहकारी विश्वविद्यालय की स्थापना की जाएगी, जो महत्वपूर्ण घोषणा है और इससे सहकारिता का कार्य और आगे बढ़ेगा। आज इस अवसर पर आज यहाँ उपस्थित आप सभी लोगों से यह कहना चाहता हूँ, सहकारिता देखिए, मिल करके कोई कार्य करने में उसका ज़्यादा महत्व है और साथ ही साथ उसमें ज़्यादा ताकत है। आज यहाँ पर और सिक्किम के अंदर वो क्षमता है, इस प्रकार सहकार भारती को आगे बढ़ाते हुए कई प्रकार का कार्य कर सकते हैं, जिससे सिक्किम का काफ़ी विकास होगा, गांव का विकास होगा और सिक्किम एक इस प्रकार का प्रांत बन जाएगा जो एक अन्य प्रांतों का प्रेरणादायक बनेगा। यह एक शक्ति है और इसके लिए है कि आप सभी लोग इस प्रकार मिल करके वातावरण बनाएं, मिल करके कार्यक्रम करें, आपस में सहयोग करते हुए कई ऐसे कार्य कर सकते हैं। अब आता है गांव का विकास। तो गांव का विकास अर्थ क्या है? कृषि का विकास हो, डेयरी का विकास हो, वहाँ पर और कोई यदि फ्रूट प्रोसेसिंग कुछ कार्य वो किया जाए उसका विकास हो, गांव में रोड का विकास हो, गांव में शिक्षा का विकास हो, पढ़ाई लिखाई का विकास हो, और इस प्रकार कई ऐसे कार्य हैं जो सहकार भारती के द्वारा इस कार्य को बखूबी किया जा सकता है।
यहाँ त अँ अँ यहीँ खान्छु हौ। चिया खाजा खायो।
इसके लिए मैं सभी जो सहकार भारती के सदस्य हैं उनसे आग्रह करते हैं और अधिक से अधिक सदस्य बनाते हुए और इस प्रकार का कार्य करें।
के गर्दैछ? हुँ? उम्, उम्,
आवश्यकता अनुसार सरकार से मांग करें, जो आपको कमी दिखता है वहाँ पर अपने बैनर के तले सरकार के पास पहुँच करके कार्य करें।
हुँ?
देखिए, बैनर में बहुत बड़ी ताकत होती है और जो भी जरूरत हो उसके लिए कार्य करने के लिए मैं राजभवन से 2 लाख रुपया देने की घोषणा करता हूँ, ताकि अच्छे ढंग से इस प्रकार को कार्य करते हुए और कार्य को आगे बढ़ाते हुए एक सिक्किम की पहचान बनाए कि सिक्किम में सहकारिता आंदोलन काफ़ी बहुत तेज से आगे बढ़ रहा है, बहुत तेज से आगे बढ़कर के कार्य कर रहा है और सिक्किम के सहकार भारती बहुत तेज से आगे बढ़कर के कार्य करेगा। इसके लिए मैं पुनः आग्रह के साथ यह मैं घोषणा करता हूँ।
ये अमूल्य घोषणा के लिए तहे दिल से धन्यवाद महोदय। आदरणीय अतिथि महोदय।
र यसको लगतै पछि श्री मिस जेसन लामा बहिनीलाई पनि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। र यसरी नै श्री केसाङ जिग्मी लेप्चा, जसले नर्थ सिक्किममा केसाङ जिग्मी लेप्चा जसले धेरै धेरैलाई नोकरी दिनुको साथमा आफै एक सफल उद्यमीको रूपमा स्थापित भइसक्नु भएको छ, उहाँलाई हामी धेरै।